जब त्यो सुनौलो दिनले अँधेरी रातलाई अँगालेर आफूलाई ध्वस्त पार्छ अनि आगमन हुने कालो रातसँग लक्सार लागेर झम्टन आउँछन् ती यादहरू, चिरबिराउँछन् कानैभरि तिम्रो जस्तै बोलीहरू, बन्द आँखाले नाचिदिन्छन् तिम्रा ती तस्बिरहरू, अनि त आँखामा साउने भेल जस्तै बग्न थाल्छन् अनि ओठलाई मुस्कुराउन प्रतिबन्ध गरिदिन्छ। जति भुल्न खोज्दा पनि झनै तिम्रो सम्झनाले सताइदिन्छ। मुटु भक्कानिएर आउँछ, लाग्छ संसारभरिको पीडा मलाई नै परेको छ। सायद तिमी हुन्थ्यौ त ती पीडाहरूलाई मैले सजिलै भुल्थेँ होला, तर तिम्रा ती झुटा आश्वासनहरूले सधैँ सम्झन बाध्य बनाइदिन्छ अनि धसिन्छ मुटुमा दिलको काँडा बनेर। हो, अझै याद छ मलाई त्यो दिन, जुन दिन तिम्रो मेरो सम्बन्धमा साथ लागेको थियो, टाढिएको थियो तिमी मबाट सधैँको लागि। भन्दै थियो मैले अर्कै रोजिसकेँ, तिमीले पनि अर्कै रोज्नु ल। कास एकछिन बक्खानिए, कति सजिलै भनेको थियो है तिमीले अर्कैलाई रोज्नु भनेर, तर तिमीले जस्तो सजिलै लिन सकिनँ मैले त्यो कुरा। असह्य भएर आयो मलाई, लाग्दै थियो मेरो मुटु नै रेटेर लाग्दैछ कोही। आखिर आफूलाई झुलाएर जो माया गरेको थिएँ तिमीलाई, भन्दै थियौ तिमीले केही मिल्दैन तिम्रो र मेरो, भुलिदेऊ। तर तिमीले भने जस्तो कहाँ सजिलो थियो र भुल्नको लागि। मान्छे गोरु बेचेको साइनो त वर्षौँसम्म याद राख्छन् भने मैले त तिमीलाई साँचो माया गरेको थिएँ। केही पलको लागि सास रोकिएर आयो, आँखा टिरपिराउन थाले, तर जसोतसो आफूलाई सम्हाल्दै खुसी भएको प्रतिक्रिया दिए। आखिर गर्न के नै सक्थे र। एक मनले लागेको थियो तिता मिठा वचनका प्रहार गरौँ र विगत सम्झाइदिउँ भनेर। फेरि एक मनले भन्यो, होइन, मैले भन्दा समयले तिमीलाई एक दिन सम्झाउनेछ र बुझाउनेछ, त्यसैले चुपचाप लागे। बस यति मात्र भन्न भ्याए, तिमी यस्तै खुसी छौ, सधैँ यस्तै खुसी रहनु।